Hello guys, new day new vlog. आज चाहिँ मामा र भान्जा दुईजना मात्रै भयो। सधैँ चाहिँ सन्देश ब्रोसहित तिनजना हुन्थ्यो हामी। आज एउटा पनि हुन्थ्यो, त्यो चाहिँ अचेल हामीसँग हिँड्दैन। अनि हामी आज चाहिँ दुईजना मात्र छौँ। अनि यहाँ चुनीखेलको करुण हस्पिटल अगाडिदेखि रनिङ गर्दै जान्छौँ हामी दुईजना। त्यहाँदेखि लगभग 3-4 किलोमिटर रनिङ गर्छौँ। अनि यो गोकर्णको क्यालिस्थेनिक पार्क भन्ने छ, त्यहाँ गएर एक्सर्साइज गरेको भिडियो बनाउनेछौँ। अब चाहिँ एकछिनपछि रनिङ गरेको भिडियो, रनिङ गर्दै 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 जाने। ल अब चाहिँ हाम्रो रनिङ सुरु हुन्छ, यहाँबाट सुरु। दिन अगाडि म हल्का भागेको जस्तो हो। अब गयो भान्जा अगाडि रनिङ। अब यो उकालो आयो, हाम्रो रनिङको सबसे फर्स्ट गाह्रो अब्सट्याकल नै यो उकालो हो। धेरै गलाउने खालको छ यो उकालो चाहिँ। कहिले भाग्ने बानी नभएको मान्छेको चाहिँ पुरै सासले तानिदिन्छ फोक्सोबाट। के छुट्याइराख्नु। भर्खरको रनिङले चाहिँ उकालो चाहिँ एकदम सास बढायो हाम्रो, सासै फेर्न गाह्रो भइरहेछ, स्या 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 भइरहेछ। अब फेरि एउटा उकालो अनि भर्याङ आउँछ, त्यहाँ कटेपछि कपन गुम्बा आइपुग्छ। फेरि अर्को उकालो आयो, यो उकालो कटेपछि चाहिँ सिँढी छ कपन गुम्बामाथि रोड निक्लिने, त्यहाँदेखि फेरि सिधा कपन गुम्बा, कपनतिर कपन गुम्बादेखि थोरै ओह्रालो, फेरि सिधै सिधा झन्डा पार्क, बटरफ्लाई पार्क, सिधै क्यालिस्थेनिक पार्क। अब आयो हाम्रो सिँढी, चल अगाडि। छिटो छिटो हेर्नु। यो सिँढी चाहिँ धेरै दिन भाग्नेहरूले मात्रै रनिङ गरेर भाग्दै भाग्दै चढ्न सक्छ। हामी जस्तो एक हप्ता भएकोले चढ्न सकिँदैन, भागेर बिस्तारै जानुपर्छ। धेरै लामो त छैन यो सिँढी, तै पनि अब रनिङ गरेर सास फुलिरहेको हुन्छ। अझै अनि भाग्यो भने इनर्जी बच्दैन, पार पुग्ने। पछाडि भान्जा नि आउँदैछ बिस्तारै बिस्तारै। ल यहाँ त वाल बनाइसकेछ त, अस्तिसम्म थिएन त। ल यहाँ चाहिँ एकदम चट्टको वाल बनाएछ। अब नागरिकता जानुपर्ने होला अगाडि। नागरिकता। अब चाहिँ आयो कपन गुम्बा। ए मासतिर कपन गुम्बा। यो चाहिँ कपन गुम्बा हो मासतिर। अमला बोर्ड रिसोर्ट, अमला बोर्ड रिसोर्टै, तर अमलाको बोर्ड चाहिँ देखाएको छैन अहिलेसम्म मैले, होला कतै। अब फेरि त्यार्सै त्यार्सो भाग्नुपर्छ। यो चाहिँ कपन गुम्बा हो है गाइस। बेलुका बब्बाल बत्ती बल्छ, टाढैदेखि देख्न सकिन्छ यो गुम्बालाई चाहिँ। अब हामी यसकै नजिक हुँदै यता कपन गुम्बाको साइडमा आयो। यो हेर्नु, यो चाहिँ ओह्रालो हो।
अब त्यार्छ आउँछ। अब हाम्रो सुरु हुन्छ फेरि नेक्स्ट। ल भाग। क्या मिठा हावा। पुरा चराहरू उडिरहेछ आनन्दले, हेर्नुहोस्। अब यहाँदेखि आउँछ कपन गुम्बाको अर्को झन्डा। हेर्नु यहाँ मस्त हल्लिरहेछ झन्डा। अनि यो नयाँ बनाइरहेछ के अरे यो कपन गुम्बा पनि। यसको मलाई आर्किटेक्चर चाहिँ एकदम राम्रो लागेको छ, डिजाइनहरू हेर्नु त, पुरा काठको डिजाइनहरू राम्रो राम्रो लागिरहेछ। यस्तो लाग्छ कि अर्कै यो के अरे दरबार जस्तो टाइपको ठाउँमा आइयो। अलिकति डिजाइन नै फरक छ, चाइना चाइना टाइपको भाइब आउँछ, चाइना टाउन टाइपको। ल यहाँदेखि हामी त्यार्से त्यार्छ जान्छौँ। अब टक्क भाग्ने हो, सिक्स प्याक निकाल्ने हो यार। पुरा मान्छेहरूले हेरिरहेछ, के गरियो होला, मोबाइल बोक्दै हातमा रनिङ गर्दै हिँडिरहेको होला, तर म चाहिँ भ्लग बनाएर आएको क्या। भान्जा चाहिँ अगाडि अगाडि भाग्दैछ, उसले नि सिक्स प्याक निकाल्छु भन्दैछ, एप्सहरू पुरा दुःख गरिरहेछ ऊ पनि म जस्तै। यो चाहिँ हाम्रो रनिङको फेरि सेकेन्ड अब्सट्याकल हो, धेरै उकालो छ। कपन गुम्बा उकालो जति त उकालो छैन, तैपनि हल्का सास फुलाउने खालको छ, हुने खालको छ। ल हेर्नुहोस् अगाडि कस्तो छ बाटो। टक्क जङ्गल आउँछ, यो जङ्गलपछि फेरि झन्डा पार्क आउँछ।
टक्क लिस्ट बनाउने होइन, के भिडियो भ्लग गर्दै हुन्छ।
अब चाहिँ ठ्याक्कै हामी झन्डा पार्कको तल आइपुग्यौँ। अनि अब धेरै टाढो छैन पार्क। चट्ट यहाँ बाख्राहरू चाहिँ जङ्गल चरेर आएको छ। यो बाख्राहरू देख्ने बित्तिकै मलाई पहिलाको बाख्रा चराएको दिनहरू याद आउँछ। यसलाई पनि मैले जङ्गलमा बियर ग्रिलको ट्रेनिङ दिएको त्यही बेला नै जङ्गलमा कसरी हिँड्ने चल्ने, कसरी बियर ग्रिल जस्तै हाम फाल्ने उफ्रिने भनेर ट्रेनिङ दिएको थिएँ। त्यसलाई झन्डै सिक्स प्याक निस्क्यो त्यसको। तर पछि अब सुरु सुरुमा चाहिँ साथीभाइ हुँदा पनि, साथीभाइ हुँदा चाहिँ के अरे मजा आउने बाख्रा चराउन, एक्लै भएपछि झ्याउ लाग्ने क्या। अनि बिस्तारै यो बाख्रा चाहिँ कहिले सबै बिक्री गर्छ भनेर भन्थेँ क्या म मनमा नै। यति 2.5 वर्ष चराएपछि सबै बाख्रा नै बेच्यो हामीले, 1 लाखमै कति लाखमा हो, 20-22 वटा थियो बाख्रा। त्यही पनि यसो वन जङ्गल गर्दाखेरि जिउ चाहिँ एकदम स्वस्थ हुने क्या। यत्रो जङ्गल चढ्नुपर्ने, पहाड चढ्नुपर्ने, घाँस काट्नको लागि रुख चढ्नुपर्ने। ल हामी चाहिँ ठ्याक्कै झन्डा पार्क छ यो माथितिर, यहाँ आइपुग्यो। अब ठ्याक्कै यस्तै 7-8 मिनट लाग्छ तल पार्क ओह्रालो पुग्नलाई। तल पार्क पुगेपछि भिडियो अनि फेरि खिच्दै जाने हो। माथितिर चाहिँ झन्डा पार्क छ। अनि यो ठ्याक्कै हाम्रो अगाडिको चाहिँ बटरफ्लाई पार्क हो। यो जुम गरेर देखाइदिन्छु। यो चाहिँ बटरफ्लाई पार्क हो। यो त यसकै तल छ क्यालिस्थेनिक पार्क, हामी जाँदैछौँ त्यतै। अहिले चाहिँ हामी चिसो खाएको लागेको, फुर्ती पानी के राखेको छोटो छोटो रहेछ, छोटो सस्तो हो यो। कति हो?
25 हो र? हाम्रो त 20मा दिन्थ्यो त। 20मा दिन्थ्यो त्यो सानो फ्रुटी। ए हुन्छ, के हुँदैन भनेको मात्रै हो। नामीहरू।
पोस्टरहरू त खतरा खतरा टाल्नु रहेछ। पोस्टर देखाएन।
लुफी, नामी, उसोप, जिम्बेहरू छ। जिम्बे।
यहाँ चाहिँ पुरा वान पिसको पोस्टरहरू टाँसेको रहेछ। ड्रागन पनि बब्बाल छ। यता जिम्बेको सबैको वान्टेड पोस्टरहरू टाँसेको छ। एकदम राम्रो रहेछ।
अर्को बनाउने।
अब चाहिँ ठ्याक्कै हामी क्यालिस्थेनिक पार्कको तलतिर आइपुगेको छौँ। मासतिर, तलतिर होइन, यो तल हो क्यालिस्थेनिक पार्क। अब हामी हिँड्दै जान्छौँ, हिँड्दै। यहाँ चाहिँ टक्क मस्कुलर मस्कुलर आफ्नो ज्यान बनाउने, आफ्नो के अरे बडी सेप बनाउँछु भन्ने, सिक्स प्याक निकाल्छु भन्ने, ट्राइसेप निकाल्छु भन्ने केटाहरू चाहिँ आउँछ यहाँ। सबै काम छोडेर 2-3 घन्टाको लागि, 1 घन्टाको लागि। जे राम्रो लाग्छ त्यस्तो खालको केटाहरू देख्दाखेरि। त्यस्तै हो। फाइनली अब चाहिँ हामी यहाँ क्यालिस्थेनिक पार्कमा छौँ। अनि यहाँ हाम्रो चट्ट मान्छेहरूले गरिरहेछ क्यालिस्थेनिक एक्सर्साइजहरू। ल अब चाहिँ हामी वार्मअप गर्न लागेको। धेरै बिसायौँ, पानी खाएकोले पेट दुखिरहेको थियो, ज्यान दुखिरहेको थियो। अब चाहिँ हल्का फुल्का वार्मअप गर्ने हामी। ल।
एक्सर्साइज गर्दा गर्दै यो सेकेन्ड, फर्स्ट, दोस्रो, तेस्रो मच्छर होला मेरो हातबाट शहीद घोषणा शहीद भएको छ। मच्छर चाहिँ लास्ट वाइल्ड। के छ? ठिक छ? के हो तिम्रो नाम? खै? ल, अब चाहिँ एक्सर्साइज गरेर घर फर्केर यो जगडोलको ओह्रालो आउँदैछौँ। आएर एकछिन बिसाएको, अब यही ओह्रालो गएर। यो चाहिँ हाम्रो चुनीखेलको एकदम अब जात्रा हुन सुरु हुन आँटेको छ। एकदम झिलिमिली लगाएको छ यता चाहिँ जात्राको लागि एकदम खतरा देखिन्छ, रमाइलो कि भाइब छ। अब चाहिँ घर पनि आइपुग्यो। भर्खरै चाहिँ 7 बजे हिँडेको होला पार्कबाट, 8 बजीतिर आइपुग्यो। अनि त्यही एक्सर्साइज हो मैले गर्ने गएर। अब चाहिँ अब भोक लागेको छ, 4:30 बजेबाट गएको होला, केही खाजा पनि खाएको छैन, त्यही भएर अब खाजा खाने। ल यति नै हो आजको भ्लग चाहिँ, सबैले हेरिदिनु होला। Thank you. के भन्ने अब अरू त।